बल्ल गरिरहेको छ, नगरेको त उता ठुलो मम्मीले त हेरिरहेको छ, ठुलो मम्मीलाई सम्झाउनु पर्ने।
आत्माले त सन्तुष्टि शान्ति पाइरहेको।
कहाँ छ र गोमा?
हामी सल्लाह गरेर निर्णय गर्छौँ।
र उहाँ चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको
पहिलो उपचार उहाँको ट्रमा सेन्टरमा भएको थियो। त्यो ट्रमा सेन्टरमा उपचार हुँदादेखि नै हामीले आर्थिक सहयोग राष्ट्रिय सङ्गीतकर्मी सङ्घ मार्फत गरेका थियौँ। उहाँ हाम्रो तत्कालीन ललितपुर जिल्ला सहसचिव हुनुहुन्थ्यो, मुख केन्द्रीय अध्यक्ष राजेन्द्र कुमार कार्की। र त्यहाँदेखि नै हामीले आर्थिक सहयोग उहाँलाई गरेर उहाँको यो स्वास्थ्यलाई सुधार गरेर राम्रो हुने ढङ्गले गऱ्यौँ। पछि फेरि उहाँकै मार्फत जुन दुर्गानाथकै मार्फत चाहिँ अब उहाँ नर्भिक हस्पिटलमा उहाँको निःशुल्क उपचार सुरु भयो। त्यहाँ आएर पनि हामीले उहाँलाई सहयोग गरेका छौँ। र राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा आबद्ध हुँदाखेरि उहाँले संस्थामा रहेर धेरै ठुलो योगदान पनि गर्नुभएको छ। म केन्द्रीय अध्यक्षको तर्फबाट उहाँको यो मृत्यु भएको अवसरमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने म कामना गर्न चाहन्छु। र वास्तवमा एउटा राम्रो नक्षत्र हामीले गुमाएका छौँ। यो कारणले गर्दाखेरि एउटा नेपाली कलाकार जगतले एउटा कलाकार बन्न भारतमा गएको व्यक्ति जुन गुमाएका छौँ, उहाँका धेरै चाहनाहरू थिए। एउटा नेपालको टप हिरोइन बन्ने किसिमको चाहना थियो, उहाँले त्यो कुराहरू राख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यो अपूरणीय क्षति नेपाली कलाकार क्षेत्रमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लगायत सबै क्षेत्रमा भएको छ। यसको लागि म दुःख व्यक्त गर्न चाहन्छु।
यसै गरी म अब हाम्रो प्रकाश सुवेदी दाई, जसले चाहिँ निशाजी
तर जहाँसम्म निशाजीको चाहिँ विगतका कुराहरू छन्, ती कुराहरू अब हामीले के अहिलेसम्म के थियो भनेदेखि चाहिँ निशाजी ठिक हुनुहुन्छ भनेर नै यत्रो रकमहरू जुटाउनु भयो। देश विदेशबाट दाताहरूले जसरी एउटा कलाकारप्रति जुन सद्भाव व्यक्त गरेर त्यत्रो त्यत्रो ठुलो रकम हामीले त 10 लाख तिर्ने घोषणा गरेका थियौँ, तर त्यो 10 लाख बढेर 11, 11.5 लाख कति भएको थियो हाम्रो। र त्यति उत्साहका साथ चाहिँ एउटा कलाकारलाई हेर्ने दृष्टिकोण जुन थियो त्यसमा जुन प्रकारको हामीलाई सहयोग प्राप्त भयो, ती सम्पूर्ण दाताहरूप्रति म एकदम नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई के थियो भने अब चाहिँ नर्भिक हस्पिटलले
खोजेनौँ भने हाम्रो सल्लाह भएको थियो निशा उपचार हुँदैछ, उनी ठिक हुन्छन्, उनले आफै बताउँछिन् भन्ने हाम्रो दृष्टिकोण थियो। अब चाहिँ हामी के माग गर्छौँ भने यो निशाको यो स्थितिमा कसले लिएर गएको थियो लखनऊ, कसरी दुर्घटना, देहरादुन कसरी दुर्घटना भयो र यस विषयमा सरकारी तर्फबाट, सरकारबाट, सरकारी स्तरबाट नै छानबिन हुनुपर्छ भन्ने हामी माग पनि गर्छौँ। धन्यवाद।
होइन, देहरादुनमा कुनै पनि त्यस्तो प्रशिक्षण केन्द्रहरू छैन जसले अभिनय सिकाओस्। अब जस्तै मान्छेहरू बम्बई जान्छन् तर उहाँ देहरादुन जानुभयो हो। यसमा हामीलाई शङ्का लागेर हामीले खोज्यौँ, खोज्दाखेरि धेरै प्रमाणहरू पनि फेला परेका छन्। हामी चाहिँ निशाजीलाई कुरेका थियौँ कि निशाजी स्वस्थ भएर बोल्नुहुन्छ र हामी त्यस विषयमा बोल्छौँ भनेर, तर अब त्यो आश मरिसकेपछि अब हामीले केही बोल्नुपर्छ। निशाजीलाई कसले पुर्यायो, देहरादुन कसले लग्यो, किन उहाँ कसरी दुर्घटना भयो, दुर्घटना हुँदा को को थिए त्यहाँ साथमा, होइन, आदि इत्यादि धेरै प्रश्नहरू छन्। अब हामी त्यसलाई बिस्तारै गजतर्फ मार्फत त्यसलाई उजागर गर्ने प्रयास गर्नेछौँ। र एउटा कलाकारको देहावसान हुनु भनेको राष्ट्रको क्षति हो, होइन। कलाकार भनेको हामी सबैले भन्छौँ राष्ट्रको गौरव भन्छौँ, राष्ट्रको गहना भन्छौँ हामी। यस्तो गौरवलाई हेर्ने दृष्टिकोणमा जुन प्रकारको अहिले एक प्रकारको अब अलिक ट्विस्ट आउँछ भनेर भन्छौँ नि हामीहरू, त्यसै गरी अब यो उहाँको चिर शान्तिको कामना गर्न आज हामी यहाँ उपस्थित भएका छौँ। उहाँको चिर शान्ति, उहाँलाई सच्चा श्रद्धाञ्जली किन हुन्छ, कसरी दिन सकिन्छ भने उहाँको बारेमा उहाँ कसरी पुग्नु पऱ्यो, यो स्थितिमा कसले ल्यायो, यसो खोजनीति गरियो भने उहाँलाई सच्चा श्रद्धाञ्जली हुन्छ र यसतर्फ हाम्रो पहल रहनेछ।
त्यसो नगर्दैन, बल्ल गरिरहेको छ, नगरेको त उता ठुलो मम्मीले त हेरिरहेको छ, ठुलो मम्मीलाई सम्झाउनु पर्ने।
आत्माले त सन्तुष्टि शान्ति पाइरहेको।
मोडेल तथा कलाकार निशा घिमिरेको अन्तिम श्रद्धाञ्जलीको लागि तपाईँ पनि आउनुभएको रहेछ, तर तपाईँ आइरहँदाखेरि तपाईँले यहाँ ठुला कलाकारहरूलाई देख्नुभयो कि भएन?
हजुर, हो, हजुर।
अन्तिम श्रद्धाञ्जलीको लागि तपाईँका शब्द के छ?
म हिजो बेलुका पनि राति गएको थिएँ, हस्पिटलमै गएको थिएँ नर्विकमा, र त्यहाँ श्रद्धा सुमन व्यक्त गरेको थिएँ। र म अहिले एकदमै भावविह्वल भएको छु। मोडल तथा कलाकार निशा घिमिरेज्यू एउटा होनहार कलाकार हुनुहुन्थ्यो, सुपर मोडल बन्नको लागि अगाडि बढिरहेको उत्साही युवती हुनुहुन्थ्यो। उच्च शिक्षा अध्ययनको सिलसिलामा भारत जानुभयो र भारत जाँदा उहाँको एउटा रहस्यमय दुर्घटना भयो र त्यो दुर्घटनाको कारण आज यो हालतमा पुग्नुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धासुमन, भावपूर्ण विदाई गर्न, अलविदा गर्नको लागि म पुण्य गौतम र यहाँ कलाकार चार्लीजी पनि आउनुभएको छ। र हिजो पनि हामी वास्तवमा 9 बजे हस्पिटल पुगेका थियौँ र यो अवस्था देख्दा कसको मन रुँदैन र को स्तब्ध हुँदैन, को भावविह्वल हुँदैन र यस्तो अवस्था। तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, उहाँ अल्पायुमै विदाई हुनुभयो, अलविदा गरेर पृथ्वीबाट विदाई हुनुभयो र यो शोकमग्न क्षणमा वास्तवमा मैले हृदय खोलेर उहाँप्रति श्रद्धाञ्जली भन्न चाहन्छु। र उहाँ हाम्रो बहिनी जस्तै हुनुहुन्थ्यो। मैले हस्पिटलमा उहाँ बिरामी भएर बस्दा एकचोटि गएर भेटेको पनि थिएँ। र याद गर्नुहोला पत्रकार मित्र, नेपालको सबैभन्दा राम्रो हस्पिटल मानिएको, राम्रो डक्टरहरूले उपचार दिने हस्पिटल नर्विकमा समेत उहाँमाथि एट्याकको प्रयत्न भयो। हुन त यहाँ चर्को कुरा गर्ने ठाउँ होइन यो, तर त्यो ज्यानलेवा हमला गरेर उहाँलाई सिद्धाउन खोज्ने त्यो तत्त्व को थियो आज पनि रहस्यमय छ। भारतमा उहाँको रहस्यमय दुर्घटनापछि यो अवस्था भयो। त्यस्तो राम्रो स्वर्गको अप्सरा जस्तो रूपले धपक्कै बलेकी निशा घिमिरे हाडछाला मात्रै भएको एउटा कङ्काल जस्तो स्वरूपमा पछि देखा पर्नुभयो। पचासौँ लाख देश विदेशबाट साथीहरूले सहयोग गर्नुभयो। उहाँको परिवारको, उहाँको पिता माताको सारा सम्पत्ति सिद्धियो, तर उहाँलाई बचाउन सकिएन। So sorry, she is no more now भन्दा हामीलाई छाती चिरिएको छ पत्रकार मित्रहरू। र यो दुखान्त समाचार, यो दुखद अवस्था अहिले आर्यघाटमा छेउमा बागमती बगिरहेकी छिन्, पवित्र बागमती, यहाँ उहाँको चिता राखिएको छ। केही महिना अगाडि जेनी कुँवर र हामीले टाटा बाई बाई अलविदा गऱ्यौँ। आज निशा घिमिरेज्यूको यो अवस्था आएको छ। र बहिनी निशा घिमिरे असाध्यै राम्रो स्वभावको हुनुहुन्थ्यो, धेरै मिजासिलो हुनुहुन्थ्यो। मैले त्यहाँ हस्पिटलमा भेट्न जाँदा उहाँ अर्ध बेहोस जस्तो अवस्थामा हुनुहुन्थ्यो, हाडछाला मात्रै थियो। र यो अवस्था पृथ्वीमा कसैलाई पनि नआओस् म कामना गर्न चाहन्छु। र उहाँको यो अवस्थादेखि म एकदमै शोकमग्न भएको छु र उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्छु।
उहाँको दुर्घटना चाहिँ रहस्यमय भन्ने कुराहरू आइरहेको छ अहिले, सरकारसँग के भन्न चाहनुहुन्छ मिडियामा?
हो हजुर, होइन, यो सरकारको लापरवाहीपन पनि भयो, किनभने नर्विक जस्तो हस्पिटलमा पनि गएर भाइ भनेर, मुखबला भाइ भनेर कोही रहस्यमय मान्छेले उहाँलाई विषालु जुस पिलाउन खोज्यो, कोतर्ने चिथोर्ने काम गरेको छ थियो। अब यो त इतिहास भइसकेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने निशा घिमिरेजीलाई समाप्त पार्न भारतबाटै खोजिएको थियो। किन त्यस्तो भयो? एउटा रहस्यमय मोटर दुर्घटनामा उहाँलाई पारियो र उहाँमाथि शत्रुहरू आएका थिए, भारतदेखि पिछा नछुटाउँदै नेपालसम्म आएका थिए। तर जे होस्, बडो दुःखद घटना घट्यो। यो घट्नै नहुने एकदमै दुर्दान्त घटना घटेको छ। अब केही समयपछि उहाँको शरीर धुवामा परिणत हुनेछ। जिन्दगीको अन्तिम सत्य त धुवा रहेछ, शाश्वत सत्य मृत्यु रहेछ। म मिखाइल सोलोखोभको क्वाइट फ्लोज दोनको त्यो अभागी बुवा आमा सम्झिन्छु, जो निशा घिमिरेको जस्तै बुवा आमा, जसले अल्पायुमै आफ्नो सन्तान गुमाएको हुन्छ। कठैबाट कस्तो अवस्था भयो होला, खुकुरीको चोट अरू कसैलाई थाहा हुँदैन, अचानकलाई थाहा हुन्छ। आज तपाईँले भन्नुभयो या सिनियर कलाकार खोइ, दिग्गज कलाकार खोइ, मैले देखिरहेको छु हृदय भएका, आत्मा भएका, मानवता भएका असल असल इमान्दार कलाकारहरू यहाँ आउनुभएको छ, मैले देखेँ। तर जो प्रोफेसनल कलाकार हुन्, जो सबभन्दा महँगा छन्, जो सेलिब्रेटी छन्, जो चमक धमकमा विश्वास गर्छन्, हाइफाई छन्, उनीहरूको उपस्थिति यहाँ देखिएन।